र हजुरहरूलाई आज मैले एउटा माइक्रोबायोलोजी अन्तर्गत धेरै कन्फ्युजन हुने क्वेसनको एन्सर गर्छु। यो चाहिँ प्र्याक्टिकल रिलेटेड छ। क्वेसन के छ? Why you prefer Clade agar for urine specimen on behalf of MacConkey agar? धेरै जसो जसरी हामी ल्याबमा जाँदाखेरि, माइक्रोबायोलोजी ल्याबमा हामीहरू युरिन स्पेसिमेन हुन्छ नि, युरिन, त्यसलाई हामी क्लेड अगारमा नै गर्छौँ क्या। र त्यो किन गर्छौँ, त्यसको रिजनहरूमा भन्छु। र म्याकोङ्की अगारलाई प्रिफर गरिँदैन। यसको सबभन्दा पहिलो रिजन के छ नि, पहिलो रिजन यसको के छ कि मेकोङ्की अगारमा हामीले ग्राम नेगेटिभ बेसिलाई या ग्राम नेगेटिभलाई मात्र ग्रो गर्न सक्छौँ, ग्राम नेगेटिभलाई मात्र मेकोङ्कीमा। ग्राम पोजिटिभलाई यसले इन्हिबिट गर्छ। कसले? मेकोङ्की अगारले। किन इन्हिबिट गर्छ, त्यो तपाईँलाई थाहा होला, क्रिस्टल भाइलेट र बाइल साल्टको कारण इन्हिबिट गर्छ। र तर यो क्लेड अगारमा हामी के गर्छौँ? दुवै कुरा ग्रो गर्न सक्छौँ। यहाँनिर लेख्न सक्छौँ, we can grow both gram, यसमा दुवै दुवै ग्रो गराउन मिल्यो के, बुझ्यो? यो चाहिँ पहिलो कुरा। अब अर्को कुरा के छ? जसरी मैले त्यो क्लेड भने, म्याकोङ्की भने, होइन? अब क्लेड भनेको के हो त? क्लेडको फुल फर्म हुन्छ cystine lactose electrolyte deficient agar। अब cystine lactose electrolyte deficient agar, यसको कम्पोनेन्टहरूको कारणले यसको नाम राखिएको छ क्लेड अगारको, जुन कि तपाईँहरू हेर्न सक्नुहुन्छ। र क्लेड अगारमा अर्को के कुरा हुन्छ कि जसरी सपोज युरिन स्पेसिमेन हुन्छ नि, युरिनरी ट्र्याक्टमा के हुन्छ, धेरै प्रकारको ब्याक्टेरियाहरू हुन्छ कि। अर्को कुरा के, क्लेडको त मैले फुल फर्म भने कि cystine lactose electrolyte deficient agar। अब के हुन्छ यसमा, जुन हुन्छ नि सिस्टिन ल्याक्टोलाइट इलेक्ट्रोलाइट डिफिसियन्ट, यो लास्टको दुइटा छ नि इलेक्ट्रोलाइट डिफिसियन्ट, त्यसले के गर्छ नि, electrolyte, ELECTROLYTE, electrolyte deficient। अब यो मैले किन यो वर्ड लेखेँ? किनभने इलेक्ट्रोलाइट डिफिसियन्ट भएको कारण यसले के गर्छ? प्रोटियस स्वार्मिङ हुन दिँदैन। PE inhibits, INHIBIT, inhibits Proteus, PROTEUS, Proteus swarming, SWARMING, swarming। अब यो प्रोटियस स्वार्मिङलाई इन्हिबिट गर्छ। र हजुरहरू बुझ्नुभयो होला कि युरिनरी ट्र्याक्ट इन्फेक्सन हुँदाखेरि या युरिनको स्पेसिमेनमा धेरै जसो कुराहरू हुन्छ कि युरिन मतलब यो अरू अरू ब्याक्टेरिया पनि हुन्छ, त्योमा प्रोटियस हाम्रो के भन्छ, त्यो ब्लड स्पेसिमेनलाई त्यो गरिरहेको हुन्छ क्या। मतलब प्रोटियसले लाई इन्हिबिट गर्यो भने यो हाम्रो ब्याक्टेरिया अफ त्यो हुन्छ नि चोइस ग्रो हुन सक्छ के क्लेड अगारमा। र हजुरहरू बुझ्नुभयो होला। र क्लेड अगार भनेको तपाईँलाई यो सबै कुरा बुझ्नुभयो। र हामी जसो प्रायः जसो ल्याबमा अब सपोज अब यो कल्चर मिडिया भयो भने हामी के गर्छौँ? सबभन्दा पहिला अब यस्तो पेरिफेरीमा नटसाइकन यस्तो बिचबाट यस्तो गर्ने, त्यसपछि यस्तो यस्तो स्ट्रिकिङ गर्दै जाने। यो चाहिँ क्लेड अगारमा हामी यस्तो गर्छौँ स्ट्रिकिङ क्लेड अगारमा। र हजुरहरू, यो भिडियोमा मेरो सन्देश यति मात्र थियो कि मेकोङ्की अगारमा किन, मेकोङ्की अगारमा हामी युरिन स्पेसिमेनलाई प्रिफर गर्दैनौँ तर क्लेड अगारमा गर्छौँ। किन गर्छौँ? किनभने यो दुईवटा reason, we can grow both GP अर्थात् ग्राम पोजिटिभ, मतलब ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ पनि ग्रो गर्न सक्छौँ दुवै यसमा। तर ग्राम नेगेटिभ ग्रो गर्न मात्र सक्छौँ, ग्राम पोजिटिभलाई इन्हिबिट गर्छ यसले। यसमा स्टाफ अरियसहरूलाई ग्रो गराउनु छ भने हामी बाइल साल्टहरूलाई हटाइदिनुपर्छ। र अर्को तपाईँको इलेक्ट्रोलाइट डिफिसियन्ट हुन्छ, त्यसकारण प्रोटियसको स्वार्मिङ हुँदैन र युरिन स्पेसिमेनमा धेरै जसो प्रोटियसहरू नै हुन्छ अरे, त्यो स्वार्मिङलाई इन्हिबिट गर्छ। र यति भन्दै आजको दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.